मेनली मैले आज मलाई निम्तो दिनुभयो हाम्रो सरहरूले यो सोसाइटीको तर्फबाट, त्यसको लागि पनि धन्यवाद। अनि अङ्कल आन्टीहरू सबै आउनुभयो, हजुरआमा हजुरबुवाहरू सबै आउनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। मैले आज मेनली चाहिँ एउटा चाहिँ यो बुढौली के हो, अनि त्यसपछि यसमा ध्यान दिनुपर्ने कुराहरू के हुन्छन्, कसरी अघि सोध्नुभयो थुप्रै मान्छेले दुईवटा क्वेसनहरू पनि सोध्दै हुनुहुन्थ्यो, कसरी बुवा आमाले दिएको तपाईँको भाग्यमा पऱ्यो के भन्ने, भागमा पऱ्यो भन्ने कुराहरू थियो, त्यसको कतिको इम्प्याक्ट हुन्छ त्यो भन्ने हिसाबले मैले सबै कुराहरूलाई छोड्दै जान्छु। करिब मैले आधा घन्टा 35 मिनट जतिको होला मेरो यो टक चाहिँ, धेरै लामो भएन भने सबजना थकाइ लाग्छ। अब सबभन्दा सुरुमा हजुरहरूलाई म भनिहाल्छु, हामीलाई यस्तोलाई जेरियाट्रिसियन भन्छ। बच्चाको पिडियाट्रिसियन धेरैलाई थाहा हुन्छ, बुढाबुढीहरूको चाहिँ जेरियाट्रिसियन भने धेरैलाई थाहा हुँदैन। नेपालमै पनि हामी अहिले काउन्सिलबाट मान्यता प्राप्त हामी 10जना छौँ, जसमा 6जना मात्रै नेपालमा कार्यरत छौँ, 4जना चाहिँ विदेशमा कार्यरत हुनुहुन्छ। म पनि अलिकति समय लिएँ विदेशमै थिएँ र अहिले नेपालमै फर्किएर अनि सबैलाई सेवा गर्नु पऱ्यो भन्ने हिसाबले नेपाल फर्केँ। किन भन्दा अघि भर्खर सरले भन्नुभयो छोराछोरी डाक्टर छन् अनि आफूलाई पऱ्यो भने अरूकोमा जानुपर्छ भने त्यो समस्या मेरै घरमा पनि थियो बुवा आमाहरू हुँदाखेरि। अब मैले आफू जेरियाट्रिसियन विशेषज्ञ हुँदै हिँडेँ अनि आफ्नो बुवा आमाहरूलाई चाहिँ फेरि अरू साथीहरूले हेर्दैन हेर्दै भनिराख्नु मलाई नराम्रो लागिरहेको थियो, त्यही भएर मैले अब चाहिँ फर्किने बेला भयो भनेर फर्किएको हुँ। म पढाइ मैले चिनबाट गरेको हुँ, एमबिबिएस एमडी गरेँ म, अनि त्यतैबाट फेरि मलाई पिएचडीको लागि पनि बोलाइयो। अनि बिचमा मैले फ्रान्समा अमेरिकामा काम गरेँ। अनि त्यसपछि पिएचडी एमडी सकाएपछि फ्रान्समा काम गरेर म कुनै बेला नेपाल आएको थिएँ। आजभन्दा 10 वर्ष अगाडि नेपालमा आएर म नेपालको एउटा जुन फ्रान्सको म काम गर्ने सेन्टर थियो त्यस्तै सेन्टर बनाउँछु भनेर पनि आएको थिएँ, तर सक्सेसफुल भएन। किन भन्दा हाम्रो यो प्रोसेस, यो ब्युरोक्रेसी, हाम्रो यो पोलिटिक्स, यो अनेक कुराहरू हुन्छ, त्यो कुराले गर्दा एक पैसा गभर्मेन्टले लगानी गर्न नपर्ने अवस्थामा पनि त्यो बन्न सक्सेस भएन है, त्यो खालको समस्या थियो। त्यसपछि मैले पिएचडी सकाएँ। पिएचडी सकाएपछि मलाई चिन सरकारले त्यहाँको गोल्डन भिजा भन्ने दिएर अनि मलाई त्यहाँ राखेको थियो। म अहिले त्यहाँको बेजिङमा क्यापिटल मेडिकल युनिभर्सिटीको चाइनाभरिकै सबभन्दा ठुलो न्युरोलोजीको हस्पिटलमा काम गर्छु। अहिले पनि मेरो त्यहाँको आबद्धता छ र पेकिङ विश्वविद्यालय जुन चाहिँ संसारकै टप 10मा पर्छ त्यो विश्वविद्यालयमा पनि म त्यहाँको डिपार्टमेन्ट भाइस एचओडी हुँ, जेरियाट्रिक्स डिपार्टमेन्टको। अनि त्यो कामहरू गर्दा गर्दै मैले अब त्यहाँ गरेँ, गर्दा गर्दै नै अब नेपालमा पनि फेरि एकचोटि म फेरि लड्छु भनेर फेरि ब्याक आएको छु। अनि अहिले चाहिँ मैले प्राइभेटली सुरु गरेको छु। मैले मनमोहन मेमोरियल कलेज स्वयम्भूमा चाहिँ एउटा प्राइभेट सेन्टर मेरो त्यहाँ नेपाल जेरियाट्रिक सेन्टर भन्ने छ, जहाँ चाहिँ हामीले ज्येष्ठ नागरिकहरूको लागि भनेर एउटा चाहिँ विशेष सेन्टर बनाएको छौँ। अहिले हामी ओपिडी बेड सेवा मात्रै दिएका छौँ, तर यसलाई बिस्तारै अस्पतालको रूपमा चेन्ज गर्ने मेरो आफ्नो प्लान छ र त्यसको लागि म लागिरहेको छु। अनि अब आज हामीले कुरा गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा यो एजिङ, हाम्रो एजिङ भनौँ अथवा बुढौली भनौँ होइन, यो चाहिँ खास चाहिँ अब धेरैलाई सुरुमा म बुढो हुन लाग्यो भनेर पिर पर्न थालिहाल्छ है। यो पिर पर्नुपर्ने कुरा केही पनि होइन खास चाहिँ, किन भन्दा यो एउटा प्रोसेस हो। हामीलाई बच्चा हुँदा पिर परेन, अलिक ठुलो हुँदा पिर परेन, अब बुढौली हुँदा किन पिर पर्नु पऱ्यो त? जाँच आउँदाखेरि कसलाई पिर पर्छ, कसलाई थोरै पढेको छ है, त्यही पिर पर्छ। पढ्ने मान्छेलाई त पिर परे हुँदैन नि त, सधैँ जाँच दिनु गयो भने। त्यही भएको भएर यो उसमा पनि त्यही हो, हामीले तयारी गरेको हुनु पऱ्यो। तर हाम्रो के छ समस्या भन्दा हामीले तयारी नै गर्दैनौँ। एक दिन त बुढो हुनु छ, सबैलाई थाहा छ होइन, तर हामीले बुढौलीको लागि प्रिपरेसन गरेको छैनौँ। प्रिपरेसन केमा गर्नुपर्छ भन्दा पहिला चाहिँ एउटा स्वास्थ्यमा प्रिपरेसन गर्नु पऱ्यो, फाइनेन्सियली पनि प्रिपरेसन गर्नु पऱ्यो, एउटा आफू साइकोलोजिकली पनि तयार हुनु पऱ्यो कि के आउँदैछ। मैले देखेको थिएँ त मेरो हजुरबुवा हजुरआमा बुढो भएर कस्तो हुनुभएको थियो, मेरो बुवा आमा कस्तो भएको थियो, सबैले देखेको कुरा थियो होइन। तर त्यही पनि हामी तयारी गर्दैनौँ। हामी चाहिँ लाग्छ कि सोच्छौँ कि सबैले सोच्छ कि कुनै फेजमा चाहिँ म चाहिँ अरूभन्दा अलिक फरक छु, म मर्दिनँ होला है भन्ने सोच्छ। तपाईँले पनि सोच्नुभयो होला, सरहरूले पनि सोच्नुभयो होला, केही भइहाल्यो भने म चाहिँ मर्दिनँ है, बुढो हुँदैन है भन्ने खालको एउटा चाहिँ त्यो खालको थट आइरहेको हुन्छ। हामी ट्वेन्टिजतिर हुँदाखेरि 20 वर्ष 25 वर्षतिर हुँदाखेरि है सोच्दै सोच्दैन कहिले पनि। अनि त्यसपछि 30-35तिर हुँदाखेरि त्यो बिचमा ठ्याक्कै बिरामी भइन्छ, के के हुन थाल्छ, अनि 40तिर गएर गएर डक्टरकोमा गएर ब्लड प्रेसर बढ्यो भनेर चाहिँ बल्ल आयो।
दिनबाट बुढौली सुरु हुन्छ है। हामी सानोमा पेन्टाङ खेल्दाखेरि पनि हामी बुढो भइरहेकै हुन्छौँ, अलिक ठुलो भएर जाँदाखेरि पनि बुढो भइरहेकै हौँ। हामी जवान भइरहेको होइन कि हामी बुढो भइरहेको हौँ। त्यो बुढोको प्रोसेस भनेको चेन्ज हुने प्रोसेस हो। र अलिक पछि गएर चाहिँ हामी लास्टमा गएर अझै जुन हामीले अहिलेको जुन बुढौली भन्छौँ, त्यो बुढौली खास सुरु भएको होइन, हामी नजन्मिँदै सुरु भएको प्रोसेस हो। र हामी लास्टमा चाहिँ जाने बेलामा त्यो प्रोसेस सकिन्छ है। त्यही भएर तर त्यसलाई हामीले बुझ्दैनौँ। हामी जहिले पनि के सोच्छौँ भन्दा बुढाबुढीहरू अर्कै मान्छे हो। हामी पिडियाट्रिक्स बालबच्चालाई एउटा क्याटेगोरी राख्थ्यौँ, उसलाई एउटा क्याटेगोरी राख्थ्यौँ, तर अल्टिमेटली हामी सबै एउटै क्याटेगोरी हो। यो कुरा चाहिँ हामीले बुझ्दै बुझ्दैनौँ, जति गरे पनि बुझ्दैनौँ। अहिले केही कुरा हजुरहरूले भने ज्येष्ठ नागरिक मन्त्रालय हटाइदियो, त्यो हटाउनु भनेको त खास अरूले पनि त्यसको विरोध गर्नुपर्ने हो नि त। बालबालिकाले विरोध गर्नुपर्ने थियो, महिलाहरूले विरोध गर्नुपर्ने थियो, अथवा हाम्रो युवाहरूले विरोध गर्नुपर्ने थियो। किनभने भोलि त उहाँहरूको पनि आवश्यकता हो नि त। म बुढो हुँदा चाहिँ ठ्याक्कै ल्याएर मलाई ल्याएर कसैले तयार गर्दैन नि त, मेरो लागि स्पेसल भनेर। त्यो त पहिल्यै इन्फ्रास्ट्रक्चर तयार हुनुपर्ने थियो र हामीले त्यसको लागि सजिलो हुन्छ। म अहिले जुन इन्टरभ्यूमा यहाँ आएपछि मलाई एकजना पत्रकार सरले बोलाउनु भयो, मलाई भन्नु ज्येष्ठ नागरिक मन्त्रालय हटाइदियो, तपाईँको के छ विचार भनेर सोध्नुभयो। मैले भने म स्वास्थ्यको मान्छे हुँ, स्वास्थ्य मन्त्रालयसँग बढी हुन्छ, तर मान्छेहरूलाई एउटा चाहिँ यो त्यसको प्रति एउटा ऊ थियो होइन, एउटा फिलिङ थियो, त्यो फिलिङ त हट भएको छ कि चाहिँ उसले मन्त्रालय यो मिनिस्ट्री अथवा सरकारले चाहिँ हजुरको नाम मात्रै हटे पनि काम चाहिँ भइरहेछ है भनेर क्लियर गरिदिएको भए राम्रो हुन्थ्यो।
कहाँ डिजेलाई बोलाउनु?
तर त्यो पनि भएको छैन भनेपछि मैले पनि दुई चारचोटि यो कुराहरू उठाइराखेको छु, हजुरहरूले पनि उठाउँदा राम्रै हुन्छ।
भनेको केही बुझिराखेको छैन।
र मन्त्रालय नभए पनि एउटा डेडिकेटेड एउटा विङ चाहिँ हुनुपर्छ, जसले गएर स्वास्थ्य बाहेक पनि अरू क्षेत्रहरू हेर्न सहयोग गरोस् भन्ने मलाई लाग्छ होइन। अनि यो भागमा पर्ने कुराहरू पनि छन्, भागमा पर्ने कुराहरू चाहिँ म यो उसको यो भन्ने क्रममा गएर म भन्छु है। अब बुढो किन भइन्छ त भन्ने कुरा आउँछ। अब हामी बुढो अथवा बढ्दो उमेर कसरी हुन्छ भन्दाखेरि हाम्रो शरीरहरू चाहिँ यसमा थुप्रै प्रोसेसहरू सुनेछ है, यसमा ठिक्क आउँछ है, ठिक छ है, अलिकति बढाउनु पऱ्यो आवाज,
ठिक छ, अब बढ।
ठिक छ है। ए हजुर, यो माइक त एक ठाउँमा बस्दैन सर, यो त ए ल, यसको लागि स्ट्यान्ड माइक चाहिन्छ है, नत्र चाहिँ सरिहाल्छ। हजुर हजुर, ल ठिक छ है, सुनिएछ भने ठिक छ। अघिको जस्तो इको चाहिँ अहिले छैन जस्तो लागेको मलाई। हजुर हजुर। अनि हामी बुढौली किन हुन्छौँ, यो के हुन्छ भनेर हाम्रो जमानामा 2500 वर्ष अगाडि नै हाम्रो भगवान् बुद्ध घरबाट निस्किनु भएको थियो है, पत्ता लगाउनलाई हामी किन बुढो हुन्छौँ, किन रोग लाग्छ, किन मर्छौँ, यही त हो नि उहाँले पत्ता लगाउनु खोजे होइन। त्यो कुराहरू थियो। उहाँले पत्ता लगाउनु भयो एउटा बायोलोजिकल प्रोसेस हो यो, उहाँले चाहिँ एउटा एक्सेप्ट गर्नुपर्छ, दुःख पाइन्छ, रोग लाग्छ, यो भन्ने कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ, यसले चाहिँ welcome गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभएर पिसफुल है, आफूले आफूले त्यसमा शान्ति खोज्ने भन्ने कुरामा उहाँले हाइलाइट गर्नुभयो। हो, उहाँले भनेको कुरा एकदम ठिक छ है। हाम्रो डाक्टर साहब यहाँ आउनुभएको छ, साइकेट्रीतिर हुनुहुँदो रहेछ, उहाँले पनि अलिकति थप्नु होला। सबभन्दा सुरुमा मान्छेहरू चाहिँ हामी चाहिँ, म सबै कुरा बिसाउँदै बिसाउँदै जान्छु है। अनि के भन्दाखेरि यो मैले अघि नै भने एक्सेप्ट गर्न सिक्नु पऱ्यो कि स्वास्थ्य कन्डिसन भनेको हाम्रो अघि हजुरहरूले एकजना सरले भन्नुभयो भाग्यमा परेको भागमा परेको, स्वास्थ्य कसको भागमा के पर्छ केही कुरा फिक्स हुँदैन। कसैको भागमा यो घुँडा दुख्ने पर्छ, कसैको भागमा ढाड दुख्ने पर्छ, कसैको भागमा टाउको दुख्ने पर्छ, कोही हिँड्नै नसक्ने हुनुहुन्छ, कोही चाहिँ सुतिराख्नुपर्ने हुन्छ, कोही बिर्सिने हुनुहुन्छ, कोही हात काम्ने हुनुहुन्छ, त्यो हुन्छ है। यहाँ आएको सबैकोमा मैले देखेको चाहिँ त्योभन्दा निकै राम्रो स्वास्थ्य भएको मैले देखेको छु। अलिअलि घुँडासुँडा दुख्ने सबैकै होला। त्यो हुनाले त्यो कुरालाई हामीले चाहिँ लिन सिक्नु पर्यो। सबभन्दा सुरुमा यो मेरो भाग्यमा यस्तै रहेछ पनि एउटा कुरा त्यो पनि हुनु पर्यो। तर कस्तो भन्दा यो भयो, यो भएपछि के त मैले यसमा बाँच्न सिक्नु पर्यो। हरेक रोगको त्यही नै हो। दीर्घ रोग भन्छौँ, दीर्घ रोग कहिले पनि उपचार गरेर ट्रिटेड हुँदैन है। दीर्घ रोगलाई म्यानेज गर्ने हो। 40 वर्षमा ब्लड प्रेसर भयो, 80 वर्ष 90 वर्ष बाँचुन्जेल औषधि खाएको खाइ खाएको खाइ नै गर्नुपर्छ। तर मान्छेले ब्लड प्रेसर कम्प्लेन गर्दैन होइन। सबभन्दा बढी कम्प्लेन गर्ने के भन्दाखेरि हजुरको चाहिँ मलाई ल अल्जाइमर्स हुने भयो अथवा मलाई अल्जाइमर्स भयो अथवा मेरो घरमा बुवा आमालाई अल्जाइमर्स भयो भने त्यसको कम्प्लेन बढी हुन्छ। किन भन्दा मान्छेहरूलाई डर लाग्छ।
त्यही हुनाले खास चाहिँ अल्जाइमर्स नै भए पनि, पार्किन्सन डिजिज भए पनि, हाम्रो मदन कृष्ण दाई हुनुहुन्छ, पार्किन्सन डिजिज छ उहाँलाई, तर हुँदा हुँदै पनि उहाँले चाहिँ आफ्नो कामहरू गर्नु छोड्नु भएको छैन। त्यसलाई एक्सेप्ट गर्नुभयो, त्यसलाई एक्सेप्ट गर्न सिक्नु पऱ्यो। बुद्धले भने जस्तो सबभन्दा खुसीको हुने पहिलो कुरा त्यही हो। लामो बाँच्नलाई के गर्नुपर्छ भनेर यो 100 वर्ष बाँच्ने, 105 वर्ष बाँच्ने मानिसहरूलाई सोद्धा सबैले खुसी रहनुपर्छ, रक्सी खाने खाइदिनुपर्छ भनेर भन्छ, चुरोट खानेले चुरोट दुई खिल्ली खाइदिए केही हुँदैन भनेर भन्छ होइन। किन हो भन्दाखेरि त्यो कुरा भनेको त्यही हो, उहाँहरू त्यसरी बाँच्न सिक्नुभयो। जसरी बाँच्न सिक्यो, जति राम्रोसँग बाँच्न सिक्यो र त्यसलाई एक्सेप्ट गर्यो, आफ्नो लाइफलाई पनि त्यसरी अगाडि लान सकिन्छ। अनि हाम्रो यो बायोलोजी भन्दा हाम्रो चाहिँ शारीरिक यो कुरा होइन, यसले पनि एजिङलाई, बुढौलीलाई चाहिँ एकदमै इम्प्याक्ट गर्छ। यसमा के हुन्छ, हामी सानो हुँदाखेरि चाहिँ हाम्रो शरीर बन्ने क्रममा यो अन्डकोशहरूबाट चाहिँ एउटा एउटा अर्ग्यान गरेर बनेको हुन्छ। त्यसमा चाहिँ तपाईँको स्टेम सेलहरू भनौँ अथवा हाम्रो सेलुलर लेभलको चिजहरू चाहिँ एउटा पछि अर्को, एउटा पछि अर्को गर्दै गएर हामी चाहिँ प्रोग्राम हुन्छ। प्रोग्राम भनेको बन्नको लागि, मान्छे बन्नको लागि हामी प्रोग्राम भएको हुन्छ, त्यो मान्छे बन्छ। र मान्छे भएपछि यो मान्छेले चाहिँ सास फेर्नुपर्छ, यसको दुईवटा फोक्सो हुनुपर्छ, यसको चाहिँ मुटु हुनुपर्छ, दुईवटा आँखा हुनुपर्छ भन्ने हाम्रो चाहिँ पुर्खौलीदेखि एउटा जिन अगाडि बढ्दै आएको छ, डिएनए आएको छ। त्यसले गरेर हामीलाई मान्छे बन्नमा त्यसले चाहिँ सहयोग गर्छ। र यो प्रोसेस के हुन्छ भन्दाखेरि यो मान्छे चाहिँ केही नभए 60 वर्ष बाँच्नुपर्छ है भन्ने खालको एउटा मेसेज हुन्छ। त्यो मेसेज भएपछि के हुन्छ भन्दा हाम्रो शरीरले बिग्रेको अर्ग्यानहरूलाई बनाउँछ है। 30-40 वर्षसम्म त्यसलाई राम्रोसँग बनाउँदै जान्छ। 28तिर त घाउ हुनु बाँचेन, सन्चो भइहाल्छ, केही हुन थाल्यो भने अर्को दिन सन्चो भइहाल्छ। किन भन्दा हामी चाहिँ त्यसरी प्रोग्राम भएका छौँ। हामी चाहिँ 60 वर्षसम्म ल बाँच्नुपर्छ, 70 वर्षसम्म बाँच्नुपर्छ भन्ने प्रोग्राम भएका छौँ। हाम्रो शरीरले त्यसलाई रिपेयर गर्दै जान्छ र हामीलाई रोग लाग्दैन। जिन त हामीले क्यारी गरेर हुन्छौँ नि होइन, हजुरबा हजुरआमाको पालादेखि आएको हो नि यो त, हाम्रो नयाँ ठ्याक्कै चेन्ज त अहिले हुँदैन। डिएनएहरू भनेको चाहिँ तपाईँको हजारौँ वर्ष अगाडिदेखिबाट आइराखेको छ र चेन्ज हुँदैन। चेन्ज के हुन्छ भन्दा त्यसमाथिको एउटा लेयर हुन्छ जिन चाहिँ, त्यो चेन्ज हुन्छ। त्यो चेन्ज के हुन्छ भन्दा हजुरको चाहिँ रिसेन्टली पनि नयाँ नयाँ चेन्ज हुन्छ। एक्सर्साइज बढी गर्नुहुन्छ भने छोराछोरीलाई हजुरलाई अलिकति बलियो हुने इन्फर्मेसन पठाइराख्नु भएको हुन्छ। त्यही भएको हुँदाखेरि अनि हामी के हुन्छ त्यो हिसाबले हुँदा 60 वर्ष पछि चाहिँ अब हामीले के गर्छ, हाम्रो शरीरले अब यो चाहिँ अब जानुपर्ने बेला हुँदैछ, उहाँहरू जानुपर्ने बेला हुँदाखेरि अब यिनीहरूलाई चाहिँ बनाउनु हुँदैन भनेर शरीरले बनाउन छोड्छ अनि हामीलाई रोग लाग्न सुरु गर्छ होइन। बिस्तारै सबभन्दा सुरुमा हामीलाई चाहिँ के हुन्छ, पहिलाभन्दा अलिकति उठाउन सकिनँ मैले भन्ने जस्तो फिल हुन थाल्छ। किन भन्दा हामी 30 वर्ष अराउन्डतिरबाट हाम्रो मसल्सहरू हरेक वर्ष 0.5%को हिसाबले घट्न थाल्छ हाम्रो मसल्स होइन। अनि हामी कमजोरी फिल गर्न थाल्छौँ। पहिला हो भने एक मुक्का लगाएर मैले चाहिँ को कोलाई के के गर्ने थिएँ, अहिले चाहिँ सक्दिनँ भन्ने हुन्छ नि होइन। किन भन्दा हाम्रो मसल लसहरू, स्केलेटल मसल लसहरू घट्न थाल्छ। त्यसपछि घट्दै जान्छ। त्यस्तै त्यही क्रममा हाम्रो आन्तरिक रूपमा पनि हाम्रो शरीरले पहिलाभन्दा रिपेयर कम गर्न थाल्छ र हामी चाहिँ बिस्तारै चाउरी पर्न थाल्छ अनि हामी चाहिँ श्वास अलिक बढी हुने, थकाइ लाग्ने हुन थाल्छ। त्यो हुनाले अनि अन्तिममा गएर यो के हो भन्दा हामी चाहिँ मृत्युको बाटोमा शरीरले हामीलाई प्रोग्राम गरे अनुसार त्यसरी बढेको हुन्छ। र आयो कुरा जिनको होइन, जिनले एकदमै ठुलो रोल खेल्छ। भनिन्छ कोही चाहिँ 100 वर्ष बाँच्छ, ऊ चाहिँ दिनदिनै चाहिँ यति बट्टा चुरोट खान्थ्यो, यति बट्टा खान्थ्यो, त्यही पनि बाँच्छ भने यो होइन भन्छन् चुरोट खाने मान्छेले। केही पनि हुँदैन, मैले चिनेको छु चाहिँ कसलाई चाहिँ क्यान्सर लागेको छ भन्ने भन्दै पनि हिँड्छन् होइन, चुरोट खाने नछोड्ने एउटा त्यो पनि हुन्छ। तर के हुन्छ भन्दा यो 100 वर्ष बाँच्ने अनि 100 वर्ष बाँच्ने भनेको उहाँहरूसँग प्रायः जसो लन्जिभिटी भन्छ, लामो बाँच्ने दीर्घायुको जिनहरू हुन्छ होइन। त्यो जिनले के भन्छ, मान्छे बन्ने बेलामा यो चाहिँ 100 वर्ष बाँच्ने हो है भनेर चाहिँ शरीरलाई इन्फर्मेसन पठाएको हुन्छ। त्यही भएर उहाँले जति चुरोट खाए पनि, जति रक्सी खाए पनि रिपेयर फास्ट हुन्छ कि, किन भन्दा शरीरले बुझेको छ कि यो 100 वर्ष बाँच्नुपर्ने यसको प्लान आएको छ, यो प्लान अनुसार जानुपर्ने हुन्छ। त्यही भएर उसको चाहिँ रिपेयर गर्दै फोक्सो चाहिँ रिपेयर गरेर गर भनेर इन्फर्मेसन आएको हुन्छ, उसको बडी रिपेयर हुन्छ। त्यही भएर त्यो लन्जिभिटी जिनिसले उसलाई चाहिँ यो आफ्नो ब्याड बिहेभियरहरूलाई पनि त्यसले कभर गर्दै जान्छ कि। त्यही हुँदाखेरि हाम्रोमा पहिला पहिलादेखि चलन थियो नि, यो हाम्रो राजाहरू चाहिँ उता लडेर उता के अरे उहाँको अर्को राजाहरूको छोराछोरीहरूसँग बिहा गर्ने भन्ने कारण पनि त्यही हो। फेरि लडेर आएका छन् उनीहरू, पुर्खौली लडिरहेका छन्, उनीहरू बलिया छन्। त्यही भएर उनीहरूको चाहिँ जिनमा पनि अलिकति लड्ने बढी छ र उनीहरू चाहिँ सिधिमिधि ढलिहाल्दैनन् भन्ने खालको एउटा हुने भएर उहाँहरू चाहिँ त्यही खालको फ्यामिली खोज्ने हो बिहा गर्ने बेला। र उहाँहरूले मान्नुहुन्न नि अरूसँग बिहा गर्नु भने के भन्छ, कमजोर हुन्छ होइन। कमजोर भएपछि उनीहरूले त्यो राजकाज गर्न सक्दैनन् भन्ने हिसाबले त्यसरी उहाँहरूले चाहिँ एक्सपिरियन्सबाट सिक्नुभएको कुरा, तर इन्टायरली त्यो चाहिँ जेनेटिक्ससँग यसको सम्बन्ध छ होइन। त्यही हिसाबले यही प्रोसेसमा के हुन्छ भन्दा हाम्रो छालाहरूको एजिङ हुन थाल्छ होइन। मान्छेहरू भन्छ मैले छाला पहिला चाहिँ कस्तो राम्रो थियो, अहिले चाहिँ चाउरी।
गर्न थाल्यो भन्छ, छालाको एजिङ हुन्छ। छाला सँगसँगै हाम्रो टाउकोबाट सुरु गर्दा अब हाम्रो ब्रेनको एजिङ हुन्छ। ब्रेनको एजिङमा के हुन्छ भन्दा हामी बिर्सिन थाल्छौँ कति कुराहरू। सबभन्दा सुरुमा बिर्सिनेभन्दा अगाडि पनि हामीले अरू कुराहरू पहिला जस्तो चाहिँ कुराहरू चाहिँ कति कुराहरू चाहिँ एक्जिक्युट गर्न, काम गर्न सकिरहेको हुँदैनौँ। केही कुरा गर्न थाल्यो भने कन्सन्ट्रेट नहुने पनि हुन्छ। त्यही हिसाबले ब्रेनको एजिङ पनि हुन्छ होइन। हामीले चाहिँ एकदमै सोध्छौँ, ऊ चाहिँ बिरामीहरूलाई टेस्ट गर्नलाई एउटा सिम्पल क्वेसन सोधिदिन्छौँ। अनि त्यसपछि त्यो सिम्पल क्वेसन चाहिँ उहाँले आन्सर गर्न सक्नु भएन भने स्क्रिनिङ भयो कि उहाँको चाहिँ ब्रेनको चाहिँ समस्या छ, उहाँलाई फर्दर इस्यु गर्नुपर्छ है। ल, सरले आजको प्रोग्राम सुरु गर्नुभयो, म सरलाई नै सोध्ने है।
एकदम
ल है सर, अरूहरू कसैले पनि उहाँलाई आन्सर नभन्नु होला होइन। अनि म उहाँलाई एउटा स्क्रिनिङ क्वेसन सोध्छु, अनि त्यसपछि उहाँले त्यसपछि त्यसको एकछिनमा आन्सर गर्नु। म तपाईँलाई तिनवटा कुरा भन्छु होइन, तिनवटा कुरा सम्झिनु होला है। एउटा के? बल,
बल,
कार, म्यान है।
कार, म्यान।
यो सम्झिने है, एकछिनमा मैले तपाईँलाई सोध्छु। त्यही भएर यस्तो क्वेसनहरूले के गर्छ भन्दाखेरि हामीले चाहिँ थाहा पाउँछौँ कि उहाँहरूको चाहिँ यो रिसेन्ट मेमोरी भन्छ नि, सर्ट मेमोरीहरू कतिको हुन्छ र चाहिँ कतिको हुन्छ भनेर त्यसको इभ्यालुएट गर्नको लागि हेल्प हुन्छ। त्यति मात्रै नभइकन हामीले चाहिँ फिजिकल विकनेस पनि हुन्छ नि त होइन। कति फिजिकल विकनेस हुँदाखेरि अनि त्यसपछि त्यो पनि स्क्रिनिङबाट थाहा हुन्छ। पार्किन्सन हुँदाखेरि मान्छेले के भन्छ, स्लो हुन्छ भन्छ। स्लो हुने म तपाईँहरूलाई देखाइदिन्छु है त, कसरी स्लो हुन्छ टेस्ट आफै गर्न सक्नुहुन्छ है। यस्तो गर्नु त, यस्तो गर्नु, यस्तो यस्तो है, यो औँला यस्तो गर्ने है, गरेको गरेको नै सकेसम्म ठुलो बनाउने है। यो गर्ने क्रममा चाहिँ बिस्तारै सानो हुँदै गएर स्लो हुँदै गयो भने हामी मुभमेन्ट स्लो भएको हुन्छ कि होइन। त्यही भएर दुईवटा औँलाको यसो यसो गरेर गर्दाखेरि एउटा एकचोटिमा एउटा गर्ने, एकचोटिमा एउटा है, यतिमा थाहा हुन्छ कि यो चाहिँ स्लो हुँदै गएको छ कि छैन मेरो मुभमेन्ट भनेर थाहा हुन्छ। त्यो हरेक कुराहरूको टेस्ट हुन्छ। मेन कुरा सबभन्दा यसमा इन्ट्रेस्टिङ पार्ट के हुन्छ भन्दाखेरि यो सिम्टम्सहरू जुन छ नि, यो सिम्टम्सहरू चाहिँ हजुरको 20 वर्ष 25 वर्ष अगाडि आउँछ कि 20 वर्ष 25 वर्ष अगाडि हामीले आइडेन्टिफाई गर्न सक्यो भने कति कुराहरू चाहिँ प्रिभेन्ट गर्न सकिन्छ, स्लो गर्न सकिन्छ। तिनवटा कुरा के थियो अरे सर?
बल, कार, म्यान।
है, अलिकति भयो जे होस् उहाँको इन्ट्याक्ट रहेछ है, धेरैले त्यो कुरा सम्झिन पनि सकेन होला भन्ने त्यो भनेको हाम्रो चाहिँ एटेन्सन भन्छ कि एटेन्सन पार्टमा चाहिँ समस्या आउनु थालेको हुन्छ सुरु सुरुमा, अर्ली सुरुको मेमोरी डिक्लाइनमा त्यस्तो हुन्छ। सबभन्दा सुरुमा आफैलाई थाहा हुन्छ कि मैले चाहिँ आफ्नो नाम बिर्सिन थालेछु भन्छ होइन। नाम बिर्सिन थाल्ने चाहिँ प्रब्लम होइन, तर नाम बिर्सिन थालेर हामीले काम बिर्सिन थाल्यौँ र हामीले चाहिँ गर्ने बिर्सिने कुराहरूले कामलाई इम्प्याक्ट गर्न थाल्यो भने चाहिँ हामी जस्तो चिकित्सकहरूमा आउनुपर्ने बेला भएर थाहा हुन्छ। नाम बिर्सिनु परेर प्रब्लम छैन है। नाम बिर्सिन थाल्नुभयो तपाईँले 3 वर्ष अगाडि नाम बिर्सिन थाल्नुभएको थियो, 4 वर्ष जतिमा चाहिँ आएर चाहिँ अब मैले चाहिँ काम पनि बिर्सिन थालेँ, कसैलाई भेट्नुपर्ने थियो मैले चाहिँ बिर्सिएछु, अथवा कसैले बिच बिचमा सम्झाइदिनु पर्ने भयो, अथवा मैले चाहिँ गएर खाना पकाउने गर्दा गर्दै गएर बाहिर आएर भित्र चाहिँ बिर्सेछु खाना पकाएको रहेछ भनेर। त्यस्तो समस्या आएर त्यसले आएर चाहिँ हाम्रो चाहिँ एक्टिभिटिजहरूलाई असर गर्न थाल्यो भने चाहिँ ओ ल अब चाहिँ डाक्टरमा जाने बेला भएछ भनेर चाहिँ थाहा पाउनुपर्छ है। त्यो अलि अगाडि नै त्यो थाहा भए त राम्रो हुन्छ, अलि पछि गएर थाहा पाउँदा ढिलो पनि हुने सम्भावना हुन्छ है। त्यही भएको भएर यस्तो चिजहरू चाहिँ हामीले पहिला नै आइडेन्टिफाई गर्ने अनि त्यसमा प्रिभेन्टिभ मोडमा जाने भन्छ। हामी जेरियाट्रिक्स, हामी चाहिँ ज्येष्ठ नागरिक स्वास्थ्य उसमा विशेषतामा चाहिँ हामीले रोगलाई धेरै प्रायोरिटाइज गर्दैनौँ। विश्व स्वास्थ्य सङ्गठनमा हामीहरूले, म त्यसमा उसमा हुँदाखेरि हामी सबैले त्यसमा मिलेर यो हेल्दी एजिङ भनेर निकाल्यौँ। स्वस्थ बुढौली भनेको के हो त? स्वस्थ बुढौली भनेको चाहिँ हजुरको चाहिँ रोग नहुने होइन कि, रोग छ होइन, रोग हुँदा हुँदै पनि सबै हुँदा हुँदै पनि आफू चाहिँ बुढो हुने बेलासम्म पनि मन लागेको काम सबै गर्न सकियो भने हामी स्वस्थ बुढौली हाम्रो भयो। म रोगलाई हटाउँछु भन्न खोज्ने होइन कि रोगलाई म्यानेज गर्ने हो है। रोगले हाम्रो चाहिँ काम गर्ने क्षमतालाई चाहिँ उसले चाहिँ इम्प्याक्ट गर्नु भएन। रोग लाग्यो, रोग लागेर म चाहिँ थला पर्नु भएन। रोग लाग्दा लाग्दै पनि मैले रोग म्यानेज गरेर अनि म चाहिँ आफ्नो कामहरू सबै गर्न सक्ने, अरूसँग निर्भर हुन नपर्यो भने चाहिँ हामी स्वस्थ बुढौली भयो। डर पनि त्यही त हो नि होइन। सबैलाई हाम्रो अघिदेखि कुरा भइरहेको छ, सुन्छ छोराछोरी सबै विदेश गयो, छोराछोरी किन चाहियो त? 40 वर्षमा त कसैलाई चाहिएको थिएन छोराछोरी, जाऊ बाबु जाऊ अमेरिका जाऊ भनेर पठायो। किन भन्दा हामीले त याद गरेको थिएनौँ 60मा त अनि तिनीहरू चाहिँ नफर्केलान् फेरि होइन। अनि त्यसपछि त्यतिखेर चाहिँ मलाई हेल्प चाहियो भने कसले गर्छ, मतलब भएन त्यतिखेर। किनभने मैले अघि नै भनेँ नि, हामी जहिले पनि यो क्रस सेक्सनली भन्छ नि, क्रस सेक्सनली सोच्छौँ, लङ्गिट्युडनली सोच्दैनौँ।
क्रस सेक्सनमा त म त हेल्दी छु, केही पनि चाहिँदैन, जा अमेरिका जा, पैसा कमा। अनि आइहाल्यो, आयो उहाँ गएर। अब छोरो त गएर फसिगयो होइन, त्यसै आउने कुरा भएन। अनि पछि त चाहियो नि हेल्प होइन। अब मलाई हेल्प चाहिन थाल्यो भनेपछि जहिले पनि छोराछोरीको कुरा गऱ्यो, त्यसैमा पिर गऱ्यो, बस्यो। त्यसले गरेर थुप्रो साइकोलोजिकल इस्युजहरू पनि आउँछ, त्यो हुन्छ। तर स्वस्थ बुढौलीको अनुसार हामी चाहिँ जाने हो भने अरूको आश गर्न छोडिदिनु पऱ्यो है। कसैले आएर गर्छ मर्छ, कसैले आएर गर्छ, राम्रो छ, एकदम राम्रो त्यो कुरा। गर्दैन भने सबभन्दा सुरुमा जिम्मेवार म हो भनेर जानु पऱ्यो। त्यो कन्ट्रोल आफ्नो हातमा लिनु पऱ्यो, इम्पावरमेन्ट भन्छ नि, आफूले आफूलाई इम्पावर गर्नु पऱ्यो कि म चाहिँ यसको जिम्मा मैले लिन्छु भनेर इम्पावर गर्नु पऱ्यो। अनि त्यसपछि इम्पावर जब आफ्नो जिम्मा भएपछि के भयो, गइयो नि त। अब हजुरहरूले भन्नुभयो त्यहाँ गएर त्यो ज्येष्ठ नागरिक मन्त्रालय हटायो भनेर खोज्न जान थाल्नुभयो नि त, किनभने जिम्मेवारी लिनुभयो नि त। सरकारले जिम्मा लिनु त होइन नि त, आफैले जिम्मा लिन थालियो नि त। डक्टरले पनि जिम्मा लिँदैन नि, हजुरहरू गएर डक्टरमा गएर फाइललाई ड्याममा राखिदिनुहुन्छ होइन, डक्टरले कसैको जिम्मा लिँदैन, त्यो कुरा एकदम बुझ्नुपर्छ। हो कि म्याडम भन्नु हो नि होइन, डाक्टर साहबले भन्नु, डक्टरहरूले औषधि दिनुहुन्छ, हजुर घर जानुहोस् औषधि खाएर आउनुहोस्, सकेसम्म यस्तो गर्नु होला भन्नुहुन्छ। अनि हजुरहरूले बिरामीहरू, सबै बिरामीहरूले के भन्छ, म डक्टर भएँ, अब डक्टरको काम हो ठिक पार्ने भन्नुहुन्छ। डक्टरको काम ठिक पार्ने होइन, डक्टरको काम तपाईँलाई चाहिँ उपचार गर्ने पद्धति बताइदिने हो। डक्टरमा कुनै जादु हुँदैन होइन, सबै आफ्नो काम हो। राम्रोसँग औषधि सेवन गर्ने, राम्रोसँग भनेको लाइफस्टाइल फ्याक्टर मेन्टेन गर्ने, त्यो काम चाहिँ आफ्नो हो। त्यही भएर स्वास्थ्य आफ्नो कन्ट्रोलमा लिनुपर्छ। अनि बल्ल चाहिँ हामी चाहिँ खुसी हुन्छौँ, अनि बल्ल हामी चाहिँ स्वस्थ बुढौलीतिर जान्छौँ। अब के गर्ने अरू कुराहरू है त, अब मैले भनिहालेँ। अब यसमा के के कुराहरू हुन्छ, मैले भने दिमागको पार्ट घट्छ, हाम्रो शारीरिक कमजोरी हुन्छ, खानपान मिलाउनुपर्छ। मेरो खाना कतै घटेको छैन त, मेरो चाहिँ खानपान मेरो बिग्रेको छ कि भनेर आफैले पनि सिक्न सकिन्छ। त्यो चाहिँ एकदम ठुलो कुरा चाहिँ हो। हजुरहरूले खानपान गरेको बिग्रेको हेर्नको लागि होइन, सबभन्दा सुरु दिनदिनै वेट जोख्ने गर्ने हुन्छ है। घरमा जाने, कसैले पढ्न आउँछ भन्दाखेरि नाति छ, ए आए हेर म कति किलो भयो भनेर हाम्रो वेट घट्न थाल्यो। हाम्रो वेट चाहिँ 3 किलो 4 किलो चाहिँ नथाहा पाउँदै घट्न थाल्यो, 1 किलो 2 किलो घट्न थाल्यो, 1 किलोसम्म तलमाथि हुन्छ, तर 4-5 किलो घट्न थाल्यो, 2-3 किलो घट्न थाल्यो भने अब मलाई खाना मेरो केही बिग्रिएछ भनेर थाहा पाउनु पऱ्यो। भनेपछि के गर्नु पऱ्यो, चिकित्सकहरूकोमा जानु पऱ्यो, सल्लाह लिनु पऱ्यो, कतै केही रोगले हो कि अथवा केही मेरो गलत भइरहेको छ कि भनेर। खानपानको कुरा त्यसरी आउँछ। आँखा हेर्ने, कान सुन्ने शक्ति। मेरोमा आउनुहुन्छ बिरामीहरू एकदम राम्रो घर परिवारकोहरू आउनुहुन्छ, छोराछोरीहरूले लिएर आएको छन्, कसैले लिएर आएको छन्, चस्मा पनि लगाइरहनु भएको छ। उहाँहरूलाई त्यो हामीले चाहिँ हाम्रो सेन्टरमा के गर्छौँ भन्दा बिरामी आएपछि हामीले अरू ठाउँमा जस्तो गरेर के को लागि आउनुभयो भनेर भन्दाखेरि उहाँले चाहिँ यो सुगर बढेर भनेर भने जस्तो हामी चाहिँ त्यसरी इन्टरटेन गर्दैनौँ। हाम्रोमा आउने बिरामीहरूलाई हामी चाहिँ के गर्छौँ भन्दा सुगर बढेछ ठिक छ, प्रेसर छ ठिक छ, तर तपाईँ चाहिँ हामीसँग आएर ओभरअल तपाईँले चाहिँ कम्प्रिहेन्सिभ जेरियाट्रिक एसेसमेन्ट गर्नुपर्छ, त्यो गरेपछि हामी तपाईँलाई म्यानेज गर्छौँ भन्छौँ। कम्प्रिहेन्सिभ जेरियाट्रिक एसेसमेन्ट भनेको के हो भन्दा हामी एज अ ह्युमन बिङ मान्छेले सबै एज अ मान्छे चाहिँ एक्सप्रेस गर्ने बिहेभियरहरूलाई कम्प्रिहेन्सिभ जेरियाट्रिक एसेसमेन्टबाट थाहा हुन्छ। आँखा देख्ने, कान सुन्ने, हिँड्ने, अनि त्यसपछि लड्ने डर छ कि छैन तिनीहरू हेर्ने, आफ्नो मन मस्तिष्कको स्वास्थ्य के छ, त्यो सबै बिहेभियरहरू चाहिँ हामीले एसेस गर्छौँ। र हामी त्यहाँ यस्तै क्रममा उहाँहरूको आँखा चेक गर्दा चस्मा पनि लगाएको छ, सबै ठिक छ, तर उहाँले चस्मा लगाउनु नलगाउँदा राम्रो देखिरहेको छ है। त्यो हुँदाखेरि चाहिँ फेरि आँखा गर्ने, कान सुन्ने शक्ति भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। जब चाहिँ हामीले कान सुन्न छोड्छौँ अनि घर वरिपरि मान्छेले के भन्यो थाहा छैन, बुढाबुढी भइसकेको हुन्छ, त्यसै पनि उसलाई गाली गर्ने कि उसले गाली गर्ने भनेर चाहिँ बुझिरहेको हुँदैन, कान पनि सुन्दैन, अब त मेरै कुरा काटेको यिनीहरूले भनेर डर लाग्न थाल्छ है। हो, आमालाई त्यस्तो भएको जस्तो छ, हो कि क्या हो? कान सुन्नुहुन्छ, हाँसिराख्नु भएको छ, सुने जस्तो भयो। त्यही भएको भएर सबभन्दा सुरुमा गएर चाहिँ मलाई प्रेसर छ कि छैन भनेर खोज्ने भने मेरो कार्यक्षमताहरू मेरो चाहिँ केमा प्रब्लम छ भनेर सबभन्दा सुरुमा त्यो हेर्नु पऱ्यो। कान सुन्दिनँ भने कान चेक गराएर हियरिङ एडहरू लगाउनु पऱ्यो। पहिला जमानामा यो ठुल्ठुलो कानमा झुल्ने तारसित आउँथ्यो, त्यो खालको नराम्रो लाग्थ्यो मान्छेहरूलाई। त्यो नराम्रो मान्नुपर्ने खास कुरो थिएन कि त्यसमा। सानैदेखि यत्रो चस्मा लाउँदा चाहिँ केही लाज नहुने अरे होइन, अनि कानमा एउटा त्यो लगायो भने चाहिँ लाज हुने भनेर हामीले यो त बुढो भएछ कान सुन्न छोडेछ भन्छ भन्ने कुरा गरिन्थ्यो है। तर अहिले त्यो पनि भन्नुपर्ने, अहिले वायरलेसवाला सानो सानो आउँछ, त्यो त्यसो लगाउँदा पनि हुन्छ है। आँखा कमजोर छ चस्मा लगाउने, आँखा चेक गर्ने चस्मा लगाउने, खानपान बिग्रेको छ गएर फेरि मेन्टेन गर्ने। त्यही भएर सबै कुरा के हो भन्दा भोलि गएर हामी चाहिँ इन्डिपेन्डेन्ट होइन, अरूको भर नपर्नको जब अरूको भर पऱ्यो गाह्रो भइहाल्यो, त्यसपछि बोझ भयो, त्यसपछि साइकोलोजिकल इस्युज आउँछ, आफैलाई बाँच्न मन लाग्दैन, अनि त्यसपछि दिएको औषधि पनि खाइँदैन, हिँडडुल पनि गरिँदैन, त्यही भएर त्यो खालको समस्याहरू पनि धेरै आउँछ। अब नेक्स्ट पेजमा अर्को के हुन्छ भन्दा हाम्रो लड्ने पनि समस्या हुन्छ है। हामी चाहिँ एकदम बुढाबुढी हुन थाल्यो। कतिजना लड्नु भएको छ भन्नु त? यहाँ अहिले रिसेन्टली कोही लड्नु भएको छ यो वर्ष? खाना पकाउन बङ्ग लड्ने कोही भएको छ? छ कि छैन कसैलाई? छ कि छैन? बस्दा बस्दै हिँड्दा हिँड्दै लड्ने छ? छ कि छैन? हजुर लड्नु भएको छ? लडेको मान्छे फेरि लडिरहेको छ है, याद गर्नु होला है। लडिराख्नु छ हो? हजुरलाई सोधेको मैले, को लड्छ? लड्ने पनि एकदम ठुलो समस्या हुन्छ है। लड्ने भनेको त्यत्तिकै लडिरहेको हुँदैन मान्छेहरू। लड्ने के हो भन्दा हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो दिमागी शक्ति नै कमजोर भएको हुन्छ, एउटा शारीरिक शक्ति कमजोर भएको हुन्छ, दुईवटा कुराहरू एकदमै हुन्छ। र त्यस सँगसँगै हाम्रो मुटु सम्बन्धीको पनि केही रोगहरू हुनसक्छ। त्यही भएर यो सबै कुराहरू मान्छे लड्ने, तर लडेपछिको समस्या के हुन्छ, लड्ने कुरा ठुलो होइन, लडेपछि हाम्रो केही टाउको ठोकिन्छ कि चाहिँ पछाडितिर जान्छ कि भाँचिन्छ। यो कुराले चाहिँ डिसेबल बनाउँछ है हामीलाई चाहिँ। त्यसपछि त्यहाँबाट हाम्रो जुन त्यो आत्मनिर्भरता त्यसबाट घटाएर परनिर्भरतातिर लैजान्छ। अनि त्यसपछि रिकभर हुन एकदम टाइम लाग्छ। मैले भनिहालेँ नि, हामी त मृत्युको प्रोग्राममा गइरहेका छौँ, शरीरले रिपेयर गर्दैन फास्ट होइन, शरीरले रिपेयर फास्ट नगरेपछि के हुन्छ, रिपेयर हुन टाइम लाग्यो। बुढो जति बुढो हुँदै गयो, जति उमेर बढ्दै गयो, हामीले सर्जरीहरू गर्दा ढिलो रिकभर हुन्छ। कसैको घुँडाहरू फेर्नुपर्ने छ भनेर घरमा डक्टरहरूले भन्नुभएको छ भने होइन, जाँचबुझ गर्दाखेरि यो घुँडाहरूको सर्जरी पनि अलिक चाँडो गर्दा राम्रो हुन्छ। जति पछाडि गयो धेरै रोगहरू आउँछन्, सर्जरी गर्न पनि अप्ठ्यारो हुन्छ, प्लस यो हिलिङ प्रोसेस पनि स्लो हुन्छ। त्यही भएर त्यस्तो उपचारहरू चाँडो गर्दा राम्रो हुन्छ, पछि चाहिँ गर्नुभन्दा है। यस्ता कुराहरू एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अब अर्को डर हामीलाई के को हुन्छ? के को डर हुन्छ? के को डर छ आमा ल भन्नु त? घुँडा दुख्छन् है। हजुरको अलिअलि घुँडा दुख्छन् है। ल मैले त्यसमा तपाईँलाई थोरै समाधान किन दुखे भनेर पनि भनिदिन्छु है त। घुँडा दुख्छन्, घुँडा दुख्छन् भन्छ, हामी घुँडालाई के तिम्रो घुँडा दुख्छ नाना? हामी घुँडालाई हड्डीलाई दोष दिइराखेको हुन्छ, तर हाम्रो हड्डी पहिलादेखि नै हाम्रो वेट लिनलाई बनेको चिज होइन कि। हामी सानो क्लासमा स्कुलमा पढ्ने बेलामा पनि हामीलाई त्यो सिस्टम पढाइन्थ्यो नि स्कुलमा, यसमा चाहिँ यो हड्डीलाई यो भनिन्छ, यो भन्छ, स्केलेटल सिस्टम भनेर एउटा कङ्काललाई देखाएर बनाइन्थ्यो नि। साइन्स ल्याबमा गयो भने अहिले पनि एउटा कङ्काल हुन्छ नि, स्केलेटल हुन्छ। त्यसको काम के हो भनेर भन्दाखेरि त्यो चाहिँ हाम्रो शरीरलाई एउटा आकार दिने काम हो। त्यसले जनावर किन चार खुट्टे टेकेको हुन्छ भन्दा उसको आकार त्यो प्रकारको छ। हाम्रो हड्डीको काम पनि त्यही हुन्छ। हामीलाई अडाउने काम हुन्छ मसल्सको होइन, हाम्रो खुट्टाको मसल्सहरू, यिनीहरूको हिप मसल्स सबैको काम चाहिँ हामीलाई अडाउने हुन्छ। तर हामी के गर्छौँ भन्दा हामी जुन बेला सबभन्दा बढी चाहिँ यसलाई बलियो बनाउनुतिर लाग्नुपर्ने थियो, हामी यसलाई कमजोर बनाउनुतिर लाग्छौँ। 30 वर्षमा हाम्रो डिग्रेडेसन सुरु हुन्छ, घट्न थाल्छ। त्यसपछि हामी चाहिँ के गर्छौँ भन्दा 30 वर्षतिर भर्खर भर्खर पैसा कमाउन थालेको हुन्छ, मोज मस्तीतिर लाग्छौँ होइन। हामी चाहिँ एक्सर्साइज गरेर घट्न थालेपछि त त्यसलाई बचाउनु पर्ने थियो नि त, बचाउनेतिर होइन, हामी चाहिँ मोज मस्तीतिर लागेको हुन्छौँ। अस्ति रिसेन्टली मात्रै एउटा अनलाइन खबरमा मेरो एउटा आर्टिकल निस्केको थियो, 40 कटेपछि रमाउला होइन, 40 कटेपछि चाहिँ अब रमाउला भन्ने कन्सेप्ट छोड्नुपर्छ भनेर भनेको थियो। 40 कटेपछि रमाउने उनीहरूले भन्ने कुरा के हो भन्दा हामी आफ्नो खुट्टामा आफैले पङ्चर हाल्छौँ। 40 कटेपछि त हामी त ठ्याक्कै बचाउनुतिर लाग्नुपर्ने थियो, हामी त सबै हाम्रो कुलतहरू छोडेर 40बाट नै हामी चाहिँ लाग्नुपर्छ। यदि 60मा गएर हामी चाहिँ यो क्रोनिक डिजिज भन्छ, दीर्घायु दीर्घ रोगहरू, यिनीहरूतिर बच्ने हो भने 40बाटै सुरु गरिसकेका हुनुपर्छ। सकेसम्म त सानैबाट सुरु गरेको हुनु पऱ्यो, तर त्यही पनि 40बाट सुरु गर्नु परिसकेको। त्यो गर्दा के गर्न सकिन्थ्यो भन्दा हामीले यो खुट्टाकाहरू त्यतिखेरदेखि कसरत गर्ने, अलिअलि गर्ने गरे गर्दाखेरि अनि त्यसपछि हामीले बलिया हुन्थ्यो, थाइका मसल्सहरू बलिया हुन्थ्यो, हिपका मसल्सहरू बलिया हुन्थ्यो, अनि लोड गएर घुँडामा पर्ने थिएन होइन। तर अहिले के भयो भन्दा हाम्रो मसल सुकिसकेपछि यसलाई चाहिँ के गर्यो, लोडभरि गएर पऱ्यो हड्डीमा, अनि घुँडा दुख्न थाल्छ होइन। यो पछाडिको कम्मर त्यही हो, कम्मर पनि त्यही हो, हाम्रो लोडभरि जान्छ गएर कम्मरको हड्डीमा पर्छ, भट्टिन थाल्छ, त्यसपछि यो दुख्ने समस्याहरू आउँछ। हामी बचाउनु पर्ने उमेरमा हामीले बचाउनुतिर लाग्दैनौँ सबै। त्यही भएर यो अहिले पछि आएको समस्या भनेको आफैले गर्दा भएको हो यो।
त्यो ओजनको लोडले हो दुखाउने, ओजनको लोडले देखाउने हो।
हजुर यस्तो हुन्छ सर है। यसमा ओजन हामी चाहिँ कोही सिनियर सिटिजनहरू आउनुहुन्छ भने हामी उहाँलाई वेट घटाउन भन्दैनौँ।
वजनको समस्या के छ? ढाडको बिरामी।
जेरियाट्रिक्समा हाम्रो भनेको के हो भन्दा वेट घटाउनुतिर लाग्नु हुँदैन। हामी 60-65 कटिसकेका छौँ र हाम्रो चाहिँ हाम्रो वेट अलिकति बढी छ भने त्यसलाई घटाउने होइन, तर हामी के भन्दा फिजिकल एक्टिभिटिजहरू आफूले गर्ने कामहरू गर्ने र खानपान मिलाउने। सबभन्दा सुरुमा आफैले पहिला आफ्नो वेट मोनिटर गर्न थाल्ने र यो बढ्ने क्रममा जानु भएन। जति हामीले काम गर्छौँ, जति खानपान मिलाउँदै जान्छौँ, शरीरले आफै कन्ट्रोल गर्न थाल्छ। शरीर त स्मार्ट छ नि, मैले भने शरीरले त सबै कुरा बुझेको छ भने हामीले शरीरलाई केही भन्नै पर्दैन। आज हामी बढी सुत्यौँ भने उसले भोलि थाहा पाउँछ कि ए यसलाई सुत्ने बानी रहेछ, यसलाई सुताइदिनु पऱ्यो भनेर भन्छ। उसले त्यसरी त्यहाँबाट भोलिबाट सुताउने बानी लगाउँछ, उसले त्यसरी मिलाउँछ। हामीले स्मोक गऱ्यौँ, चुरोट बढी खायौँ भने ए भनेपछि यो त अब फोक्सोको इन्फेक्सन गराउन खोजिरहेको रहेछ उसले, ल मैले थाहा पाएँ भन्छ, उसले रिपेयर गर्न थाल्दैन कि। किन मैले भने हामी प्रोग्राम टु डाई हो नि त हामी, त्यसरी हामी बनेका छौँ। त्यो यी कुराहरू सबैले ध्यान दिँदै ध्यान दिँदै जानुपर्छ। हामी
मेरो वेट कति हुनुपर्छ भन्ने कुराको लिमिटेड केमा हो?
मेरो वेट कति हुनुपर्छ भन्ने लिमिटेड के हुन्छ भन्दाखेरि तपाईँको एउटा हामीले पहिला पहिला बिएमआई भन्थ्यौँ होइन, बडी मास इन्डेक्स भन्थ्यौँ, त्योभन्दा तपाईँको चाहिँ नर्मल अथवा ओभरवेट नहुने भन्ने हो होइन। तर जब तपाईँ 60 कट्नुहुन्छ मेरो वेट यति हुन्छ भन्ने कुरा चाहिँ छोडिदिनु पऱ्यो। मैले वर्षौँदेखि गर्दै आएर यत्रो जम्मा गरेको चिज त्यतिकै त जाँदैन नि त, यो त तपाईँको एक दिनमा भएको चिज होइन नि, जिन्दगीभरिको चिज जम्मा भएर बनेको वेट हो नि त होइन। त्यसलाई मैले गएर अब एक वर्षमा घटाउँछु भन्न थालेपछि त बिग्रियो कुरा। त्यसलाई घटाउने होइन, त्यसलाई घटाउनेतिर लाग्ने भनेको यसलाई बढ्न नदिने र फिजिकल एक्टिभिटिजहरू गर्दै गर्ने, काम कुराहरू गर्दै गर्ने, गरेपछि त्यसपछि त्यहाँबाट त्यो आफै मेन्टेन हुन थाल्छ। अनुसन्धानहरूले देखाएको छ कि दुब्लो पातलो मान्छेभन्दा जहिले पनि अलि मोटो मोटो खालको मान्छे, बिएमआई अलि बढी भएको, ओभर होइन कि अलि बढी भएको मान्छेहरू लामो बाँच्छन् होइन, अनुसन्धानहरूमा त्यस्तो छ। त्यो हुँदाखेरि म मोटी भएँ ओहो भनेर पातली बन्न खोज्ने उमेर 60 कटेपछि त्यो होइन है। 60 कटेपछि हामी चाहिँ मेरो जे छ ठिक छ, म यसलाई मेन्टेन गर्ने, अब बढ्न दिने होइन भनेर मान्छेहरू त्यसरी लाग्नु पर्यो। त्यही भएर मेन चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दा आफूले एउटा रुटिन, एउटा स्वस्थ खालको चाहिँ कसरी बिताउने भनेर आफूले थाहा पाउनुपर्छ। रोग म्यानेज गर्नु पऱ्यो, रोग छैन एकदम राम्रो छ भने म्यानेज गर्ने, अनि त्यसपछि त्यहाँबाट आफैले जिम्मेवारी लिएर दिनदिनै, एक दिनमा केही पनि हुँदैन। यो मोटाइ पनि एक दिनमा बनेको होइन, यो वर्षौँ लागेर बन्छ होइन। त्यही हुँदाखेरि यो स्वस्थ तरिकाले बस्ने एकै दिनमा हुँदैन, तर बानी लगाउनु पऱ्यो। भनेर हामी भन्छौँ 5000देखि 10,000 स्टेप हिँड्नु होला भन्छौँ होइन, हरेक दिन। भनेको के हो भन्दा दिनदिनै पनि हिँड्नु पर्दैन, हप्ताको 5 दिन, दिनमा आधा घन्टा हिँड्नु पुग्छ है, दौडिनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। हप्ताको 5 दिन तपाईँहरू चाहिँ दिनमा 5000 स्टेप हिँड्नु, त्यो फिजिकल एक्टिभिटिज पुग्छ। 10,000 हिँड्न सके राम्रो, तर घुँडा खुट्टा दुख्छ भने 5000ले पुग्छ है। दिनमा हप्तामा दुई दिन चाहिँ बिदा लिने हुन्छ, अनि त्यसपछि त्यहाँ रेस्ट गर्ने। दिनदिनै धेरै हिँडेर केही पनि हुँदैन नि, मान्छेहरू एकदम धेरै हिँड्यो भने बिहान पनि हिँड्यो, बेलुका पनि हिँड्यो, त्यसले फाइदाभन्दा बढी बेफाइदा गर्छ होइन। खानपान पनि त्यस्तै हो, खानपान पनि सधैँ रेगुलरली मिलाएर खानुपर्छ होइन। सुगर छ भने एकचोटि जाने डाइटिसियनहरूसँग, राम्रो डाइटिसियन कन्सल्ट गरेर एउटा सुगरको डाइट प्लान बनाउनु, अनि कसरी खाने भनेर। अनि सुगर भएको मान्छेले औषधि खाएको छु अब मलाई ठिक छ भनेर खाँदै हिँड्नु हुँदैन है, सुगरले एकदमै नराम्रो काम गर्छ। त्यसै गर्दा प्रेसरको पनि त्यस्तै हो, डाइट प्लान पहिला के खानुहुन्छ के खानु हुँदैन भनेर पनि त्यसलाई थाहा हुनुपर्छ। त्यही हुँदा यो सबै जीवनशैली, हाम्रो चाहिँ एजिङको एउटा बायोलोजिकल प्रोसेस, हामीले क्यारी गरेको डिएनए, यो सबै कुराहरूले इम्प्याक्ट गर्ने हो हामी चाहिँ कता जाँदैछौँ भनेर। अघि भन्नुभयो यो जेनेटिकमा के इम्प्याक्ट हुन्छ भन्नुभयो, जेनेटिकले हामीलाई इम्प्याक्ट गर्ने भनेको 15देखि 25% हो है। मेरो बुवाआमा, मेरो हजुरबा हजुरआमालाई चाहिँ क्यान्सर थियो, मलाई लाग्छ कि लाग्दैन भनेर कतिले सोध्नुहुन्छ होइन। के भन्दा उहाँहरूकोबाट आउने भनेको 15देखि 25% हो, हाई रिस्कमा पर्यो। नहुने मान्छेको भन्दा हामी चाहिँ त्यसै 25% 15% बढी पर्यो होइन। तर डज not mean कि त्यो हुँदैमा हामीलाई क्यान्सर लाग्छ, त्यो हुँदैमा हामीलाई अल्जाइमर्स लाग्छ भन्ने पोसिबिलिटी हाई छ, तर 75% त आफ्नोलाई चाहिँ कन्ट्रोलमा छ नि। त्यसको लागि के गर्ने भन्दा 75% चाहिँ कसरी त्यसलाई बचाउन सकिन्छ, म त्यसो भए त्यसलाई त्यसमा लाग्ने हो क्या। त्यो 15-20% त छोडिदिने हो त्यो है। जाँचमा पनि पास हुँदाखेरि चाहिँ पास हुने नम्बर गर्ने गरे, नआउने भए छोडिदिने भन्छ नि। त्यो त्यसमा कन्ट्रोलमा नभएको चिजमा पछि लागेर काम छैन, जे कन्ट्रोलमा छ त्यसमा लाग्नु पऱ्यो। त्यही हुँदाखेरि हामीले त्यसै कन्ट्रोलमा त्यो लाग्नुपर्छ। बिर्सिन थाल्यो भने अँ यस्तै भयो, बुढो भयो, अब यसलाई छोडिदियो, यो चाहिँ अब केही हुँदैन भनेर लाग्ने होइन। मैले अब नाम बिर्सिन थाल्यो भने म सम्झिने प्रयास गर्नु पऱ्यो। बिहानै उठेर आज कुन बार कुन गते भनेर हेर्न पऱ्यो, ध्यानपूर्वक हेर्नु पऱ्यो। न्युज हेर्दाखेरि अब अहिले त सबैले फोनमा हेरिन्छ, फोनमा हेरेछ भने त क्यालेन्डर चाहिँ घरमा गएर आज यो दिन यो बार यो भनेर भन्नु, अङ्ग्रेजीमा कुन वर्ष भनेर हेर्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो। अलि बढी बिर्सिन थालेछ भने श्रीमान श्रीमतीसँगै बस्नुहुन्छ, केही गर्नुहुन्छ भने श्रीमान श्रीमतीसँगै बस्ने, आज बिहानदेखि हामीले के के काम गऱ्यौँ भनेर बिहानदेखिबाट सुरु गर्ने। बिहान यति बजी उठ्यौँ, यति बजी खायो भने त्यहाँ गयो, त्यहाँ गयो भने हरेक दिन त्यसलाई भन्यो भने रिकल त्यसको हेबिट हुन्छ। बिर्सिने रोग भनेको खास के हो? बिर्सिने रोग भनेको हाम्रो चाहिँ एउटा त त्यो मेमोरी हाम्रो चाहिँ बिस्तारै चाहिँ हाम्रो चाहिँ कनेक्टै हुँदैन, हाम्रो नेटवर्क बिग्रिन्छ होइन, त्यो हुन्छ। अनि पछि लङ टर्ममा गएर हामी चाहिँ स्टोरै गर्न छोड्छौँ। त्यही भएर हामी खास के हुन्छ, हामीले नाम बिर्सिँदा पनि हुने त्यही हुन्छ, हाम्रो स्लो भएको हुन्छ। हाम्रो गएर खास नाम सम्झिनु खोज्यो, सुइँ सिग्नल जान्छ, गएर ठ्याक्क जोडिनु पर्ने मेमोरी भएको ठाउँमा जोडिँदैन, तलबाट पनि आउनु खोजिरहेको हुन्छ, माथिबाट आउँदा कनेक्टै हुँदैन। अनि हामी बिर्स्यो भनेर हिँड्छौँ एकछिनपछि, तर त्यसले आफ्नो काम गरिरहेको हुन्छ, पछि गएर ठ्याक्क त्यो कनेक्ट हुन्छ, कनेक्ट भएपछि हामी नाम सम्झिन्छौँ, ए अँ त्यो हो नि त मैले बिर्सेछु अघि भएको भनेर। त्यही हुँदाखेरि त्यो सबै कुराहरू के हो भन्दा हामीले ट्रेन पनि गर्न सकिन्छ अलिकति समय। ल हामीले भनिहाल्यौँ बिर्सिन थाल्नुभएछ भनिसकेपछि हामी ट्रेनिङ गराउँछौँ, हाम्रो सेन्टरमा पनि हामीले ट्रेनिङ गराउँछौँ, उहाँलाई काम गराउँछ, हामी चाहिँ कग्निटिभ टास्कहरू दिन्छ, काम गराउँछौँ। अनि त्यही हुँदाखेरि त्यो कुरा पार्ट हुन्छ। अर्को चाहिँ अब साइकोलोजिकल थेरापीहरू पनि हुन्छ। कति कुराहरू हाम्रोमा एकजना बिरामी आमा आउनुभएको थियो, 3 वर्ष 4 वर्ष अगाडिदेखि डिमेन्सिया लेखेर उहाँलाई चाहिँ अनि डिमेन्सियाको औषधिहरू खुवाइराखिएको थियो, खाइराख्नु भएको थियो भनौँ न। हामीले पनि एसेस गऱ्यौँ, एसेस गर्दा उहाँ डिमेन्सिया थियो, उहाँको क्यारेक्टर थियो, तर डिमेन्सिया सँगसँगै उहाँको डिप्रेसन पनि थियो। हामी जेरियाट्रिक्समा सकेसम्म चाहिँ हामी मल्टिडिसिप्लिनरी भनौँ न, एकजनाले चाहिँ एउटा बिरामीलाई हेर्नुभन्दा पनि कुनै आवश्यकता परेमा हामी चाहिँ 5-6 जना बसेर हेर्छौँ। उहाँ म्याडम जस्तै साइकेट्रिक डक्टर पनि हामीसँग काम गर्नुहुन्छ, त्यस्तो कन्डिसनमा हामी उहाँलाई बोलाउँछौँ। बोलाएर हामी उहाँलाई एसेस गरेर हाम्रो रिजल्ट यस्तो डाक्टर र उहाँको चाहिँ डिप्रेसन एकदम छ भनेपछि उहाँको औषधिहरू मिलाउनु पऱ्यो भने हामी सबै बस्यौँ, खानपान मिलायौँ र उहाँलाई चाहिँ कसरी ट्रेन गर्ने भनेर प्लान बनायौँ। प्लान बनाइसकेपछि हामीले उहाँको चाहिँ सबभन्दा सुरुमा डिप्रेसनलाई ट्रिट गर्ने प्लान बनायौँ होइन। उहाँको डिप्रेसन ट्रिट गऱ्यौँ, उहाँलाई चाहिँ हामी दिनदिनै हाम्रो ट्रेनिङ गराउँथ्यौँ, दुख्थ्यो उहाँलाई, दुख्नेको चाहिँ हामी चाहिँ थेरापीहरू गराउँथ्यौँ र उहाँलाई हामीले कग्निटिभ यो साइकोलोजिकल थेरापीहरू पनि गराउँथ्यौँ। त्यो गर्दाखेरि उहाँ 15-20 दिनमा उहाँले चाहिँ औषधि सुरु गरेको अर्को एक हप्ता जतिमा उहाँले चाहिँ त्यसपछि मेरो टाउको भारी हुन्थ्यो, त्यो चाहिँ मेरो घट्यो भन्न थाल्नुभयो। त्यसपछि अर्को अर्को 10 दिन जतिमा उहाँले जुन चाहिँ बिर्सिन गरिराख्नु भएको थियो, उहाँले त्यहाँबाट हाम्रो नामहरू चिन्नु थाल्यो। पहिला त उहाँले कसरी चिन्नु भएन, कसैको नाम पनि सम्झिनुहुन्थेन, तर बिस्तारै उहाँले नाम पनि चिन्न थाल्नु, सम्झिन थाल्नु। सधैँ आएर जगदीश मैले चाहिँ ल चक्लेट ल्याइदिएको छु भन्दै आउनु थाल्नुभयो उहाँ होइन। जबकि पहिला उहाँले आफ्नै घरको मान्छेहरू चाहिँ चिन्नुहुन्थ्यो अरे। भने समस्या के हो भनेर पहिला थाहा पाउनुपर्छ। समस्या भनेको चाहिँ के भन्दा उहाँको समस्या बिर्सिनेको थिएन, उहाँको समस्या डिप्रेसनको थियो। डिप्रेसन ट्रिट भयो, डिप्रेसन ट्रिट भइसकेपछि त्यसले चाहिँ जुन गरेर चाहिँ बिर्सिने एउटा त्यो बानी उहाँको चाहिँ एउटा ल्याइराखेको थियो, त्यसलाई चाहिँ उसले हटाइदियो। त्यसपछि उहाँलाई समस्या भयो। त्यसपछि अर्को एक हप्ता चाहिँ हामीले थेरापी गर्नु, म त गाउँ जान्छु, म त भनेर अहिले गाउँ जानुभएको छ। उहाँ फोन गर्दाखेरि चिन्नुहुन्छ अब अहिले। पहिला त मान्छे देख्दा नचिन्ने। भनेपछि यो हाम्रो यो उमेर बढ्दै जाँदा हामीसँग त्यस्ता चिजहरू धेरै हुन्छ, एउटाले अर्कोलाई च्यापिरहेको हुन्छ, अर्कोले अर्को च्यापिरहेको हुन्छ, तर कुन चिजलाई हो त हामीले चाहिँ यहाँ उपचार गर्नुपर्ने र कसले गरेर हाम्रो जुन यो हाम्रो कार्यक्षमतालाई चाहिँ प्रब्लम गरिरहेको हुन्छ, त्यो कुरालाई हामीले गर्नु पर्यो। त्यो चाहिँ हामी जेरियाट्रिक्समा गर्छौँ। तर अरू विशेषज्ञतामा जानुभयो भने अरू विशेषज्ञले तपाईँहरूलाई एकचोटिमा एउटा रोगको एप्रोचबाट हेरिन्छ, छातीको डक्टरमा जानु भने छातीको मात्रै हेरिदिन्छ र मुटुको के अरे मुटुतिरको जानु भने मुटुको मात्रै हेर्छ उसले, छातीकोलाई अर्को डक्टरमा जानुहोस् भन्छ। तर उसले छातीको डक्टरले के औषधि दिनुभएको छ र कस्तो भएको छ भनेर उहाँले त्यो एप्रोचमा धेरै जान्नुहुन्न। र हामीले जस्तो चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ हिँड्नु कति गर्न सक्नुहुन्छ त, हामी हाम्रोमा आउने मान्छेलाई हामी हिँड्न लगाउँछौँ, कति टाइममा हिँड्नुभयो त्यति भनेर टाइम हेर्छौँ। किन भन्दा त्यति टाइमभन्दा स्लो हिँडेको मान्छे चाहिँ अरू चिजहरूको अरू नराम्रो हुनेको उसमा डरमा हुन्छ होइन, रिस्कमा हुन्छ, उहाँहरू लड्ने डरमा हुनुहुन्छ, उहाँहरू पछि गएर यो हाम्रो दिमागी शक्ति घट्ने डरमा हुनुहुन्छ। त्यो हिसाबले हुँदाखेरि त्यो एप्रोच जानुपर्छ। त्यही भएर सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्दा हामीले चाहिँ सबभन्दा सुरुमा आफूले आफै मेरो के छ स्वास्थ्य भनेर थाहा पाउनु पर्यो। नियमित स्वास्थ्य जाँचहरू गर्नु पर्यो। सबै औषधि खाएको छ भने के के खाएको छ, डक्टरकोमा जाँदा सबै औषधि लिएर जाने, मैले यति यति औषधि खाएको छु, यो औषधि ठिक छ कि छैन भनेर। नचाहिने भिटामिन कति हुन्छ, त्यो भिटामिनको लेभल नाप्यो भने चाहिनेभन्दा बढी पुगेर उहाँहरूलाई त्यसको नेगेटिभ इफेक्ट हुन थालिसकेको हुन्छ। तर उहाँले कति वर्षदेखि खाएको खाइ खाएको खाइ हुनुहुन्छ होइन। त्यही भएर जहिले पनि डाक्टरकोमा जाँदाखेरि आफूले खाने औषधि चाहिँ लिएर जाने, रिपोर्ट बरु बिर्सिनु होला, औषधि चाहिँ लिएर जाने, भयो यो औषधि ल्याएर टेबलमा राखिदिनु भयो, जुन डाक्टरमा गए पनि त्यो गर्दाखेरि बल्ल उहाँले थाहा पाउँछ, ए यो चाहिँ किन खाएर रहेछ भनेर सोध्नुहुन्छ नि त, अनि भन्नुभयो नि के को लागि खाएर त्यो कुराहरू। त्यही भएर सबभन्दा सुरुमा सकेसम्म आफैले आफ्नो काम गर्न चाहिँ सक्ने ट्राई गरौँ। बिर्सिने हुन थालेको छ भने सम्झिने ट्राई गर्ने, त्यो।
पनि धेरै तरिकाहरू हुन्छ। कमजोर हुन थालेपछि बलियो हुन एक्सर्साइज गर्ने, एक्सर्साइज गर्ने केही पनि गर्नु पर्दैन। कमजोर हुन थालेपछि भने घरमा सानो एउटा कोठामा यत्रो माइक जस्तो चिज छ, हातमा लिने बसेर यो 10 चोटि गर्ने, त्यो 10 चोटि गर्ने, सकियो, फेरि 10 चोटि गर्ने, 10 चोटि गर्ने, त्यति गऱ्यो भने त्यो मसल चाहिँ खुट्टाको एक्सर्साइज गर्नु चाहिँ हिँड्न सक्नुहुन्छ भने घरैमा यत्तिकै तलमाथि गर्ने, खुट्टा समात्यो, एउटा खुट्टा माथि गर्ने, एउटा खुट्टा तल झार्ने, एउटा खुट्टा माथि गर्ने, एउटा खुट्टा तल झार्ने, समातेर गर्ने। यसले यहाँ तिनवटा मसल्सहरू बलियो हुन्छ। गाह्रो छैन नि, टाइम दिनु पऱ्यो कि। म जति कुरो हुँदैन त्यति बसेर त भएन नि त, हो कि होइन भन्नु न। तपाईँहरू आउनुभयो चाहिँ एकदम खुसी लाग्यो, हिँड्नुपर्छ है। साथीभाइ बनाउने, साथीभाइ बनाउने, साथीभाइ बनाएर साथीभाइहरूसँग टाइम मिलाउने, भेटघाट गर्ने, मजाले हप्ताको एकचोटि भेट्ने अथवा हप्तामा दुई दिनचोटि भेट्ने, दिनदिनै भेटे पनि हुन्छ, केही फरक पर्दैन।
दिनदिनै भेटियो।
हो
लिएर जानु भनेको थिएँ हाम्रा भान्जी
हो है, त्यसो भए
बायाँ।
हजुर, त्यही भएर यहाँ सरहरूले गरेको चाहिँ मलाई एकदम प्रोग्राम राम्रो लागेको छ। एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दा एउटा कम्युनिटी सेन्टर जस्तो हजुरहरूले त्यस बनाउँदा काम गर्दा राम्रो होला। स्कुलले दिइराख्नुहुन्छ भने स्कुलकै युज गर्दा पनि भयो होइन। तर के भन्दा एउटा कम्युनिटी सेन्टर जस्तो बनाएर अनि यसमा चाहिँ हप्ताको एक दिन चाहिँ भेटघाट गर्ने, आफ्नो समस्याहरू चाहिँ केही छ भने समस्याहरूमा चाहिँ कुराकानी गर्ने होइन, साथीभाइ बनाउने, त्यो साथीभाइ भेट हुने थलो बनाउने कि त्यसलाई त्यो काम गर्ने। अर्को सबभन्दा इम्पोर्टेन्ट चाहिँ हजुरहरू एउटा एज ए सोसाइटी एउटा यो एनजिओ नै भनौँ होइन, एनजिओको रूपमा हुनुहुन्छ। मैले सबैलाई भन्ने गर्छु कि हाम्रो नेपालमा अहिले सबभन्दा कम हामी चाहिँ मेडिसिनको तर्फबाट हामीले डब्लुएचओमा त्यत्रो प्लानहरू बनायो, सबै बनायो, तर नेपालको सबभन्दा कमजोर पक्ष भनेको सोसियल सेक्टर हाम्रो चाहिँ कमजोर छ। हाम्रो चाहिँ सोसियल सेक्टरमा काम गर्ने एनजिओ पनि छैन है। हाम्रो जति पनि एनजिओहरू हुन्छ, एनजिओहरूले के गर्छन्, मान्छेहरूलाई एक ठाउँमा जम्मा पार्ने, ब्लड प्रेसर नाप्ने, सुगर नाप्ने, अनि कनेक्ट तुरुन्त गर्ने हुन्छ। तर अहिलेको सबभन्दा समस्या भनेको अघि उहाँले भन्नुभयो तातो पानी खाँदाखेरि छिमेकीमा जान्छ हो, त्यो छिमेकी बनिदिने खालको एउटा एनजिओको आवश्यकता एकदमै छ। एउटा होइन, धेरै एनजिओको आवश्यकता छ। त्यही भएर यो सेक्टरमा हजुरहरूले काम गर्दा एकदम राम्रो होला। कसैले गर्न सक्दैन भने अस्पताल पुऱ्याइदिने, खाना खान सक्दैन भने खाना पकाएर खुवाउने, परेको बेलामा दिनदिनै होइन। त्यो हिसाबमा काम गर्दाखेरि के हुन्छ भन्दा त्यो हाम्रो चाहिँ ठुलो ग्याप जुन छ, ग्याप चाहिँ भरिन्छ होइन। यता अस्पतालहरू बन्दै गर्छन्, डक्टरहरू हुँदै गर्छन्, तर चाहियो नि त घर गइसकेपछि के गर्ने, घरमा त कसैले हेरिदिनु सक्ने हुनु पऱ्यो नि त। त्यो हुँदाखेरि त्यो पार्टमा काम गर्ने, त्यो सेक्टरमा काम गर्नुभयो भने एउटा राम्रो चाहिँ काम पनि हुनेछ र अर्को ग्याप पनि ठुलो फिल हुनेछ। हामी के समय कति भयो? ठिकै छ। केही सोध्नु मन छ बिचमा? केही अलिअलि मनमा लागेको कुराहरू छन् भने पनि सोध्दै गर्नु न है, यसमा अलिअलि इन्टरेक्ट गरौँ न।
एउटा रोगले दुःख पाइछु कि मैले, यो जनै गरी नै सन्चो भएन के गर्ने?
हजुर, डक्टरकोमा जाने होइन, डक्टरकोमा गएर त्यसको उपचार कन्टिन्यू गरिराख्नुपर्छ है। त्यतिकै तपाईँको यसमा चाहिँ तपाईँको थुप्रै समस्याहरू चाहिँ भइरहेको हुनसक्छ।
कस्तो डक्टरकोमा जानु?
छाला रोगकोमा जाने है हो।
गइसकेँ गइसकेँ,
अब जाने त सन्चो हुन्छ, सन्चो नहुने भन्ने हुँदैन, समय लाग्छ, भइरहेको छ कि आउने जाने भइरहेको छ हो है, त्यो दुख्छ, मैले थाहा पाएँ।
5 वर्ष पुगिसक्यो। दुखेको दुखै गर्छ के भइरहेको भित्र दुखेको दुखे, पोलेको पोले, यो नसा समातेर पुरै दुख्न थाल्यो, गाँठो
हजुर हो, एकदम पेनफुल हुन्छ त्यो।
यसलाई के गर्ने? एउटा उपाय यही हो कि म त यसैको लागि आएको।
हजुर, ए आज खास हाम्रो स्वास्थ्य परामर्श चाहिँ होइन होइन, स्वास्थ्य परामर्श भएको बेलामा उपचार गर्नको लागि होइन।
यसको उपाय केही भएन कि मलाई, त्यही भएर के छ?
हजुर, यो रोग चाहिँ तपाईँको नर्मली भएपछि रिकरेन्ट भइरहेको छ यो होइन, भइरहेको छ।
हजुर
त्यो हुँदाखेरि अर्को हजुरको यहाँ अलिअलि हल्लिरहेको किन अलिअलि यहाँ अलिअलि हल्लिरहेको
हजुर, हल्ली
मुख अलिकति यहाँ बोल्दाखेरि
यो अलि।
हुँदैन।
छैन है। त्यो यसको चाहिँ डक्टरसँग जाने र यसको चाहिँ उहाँले भनेको सल्लाह गर्ने, अलि राम्रो डक्टर साहबकोमा जानु होला। तर यसको के हुन्छ भन्दा रिकरेन्ट भइरहेको छ, एकचोटि भइराखेको रिकरेन्ट भइराख्ने यसको चाहिँ सम्भावना
कार्कीजीलाई एकछिन, कार्कीजीलाई एकछिन यता फर्काइदिनुहोस् न।
नसामा गयो भन्नुहुन्छ डक्टरले, पहिला चाहिँ
हजुर,
यो
कोर्स पुगेन औषधिको, यसो भनौँ न अब
किन तपाईँ हजुरले खानु भएन भने जस्तो?
होइन, यसको
कोरोनाको बेला थियो, त्यो बेलामा कोरोना भयो भन्ने भयो।
मञ्चबाट बोल्दा यसरी यता पनि तिनटा अगाडि गोल हुँदैन।
त्यसपछि केही दिनपछि त्यो देखिएपछि जनाखटिरो हो भनेर हामीले यहाँ अलिअलि त्यस्तो लागेर यहाँ औषधि लिन जाँदाखेरि औषधि ठिक दिए, मात्रा थोरै भयो। अनि त्यो खाँदा फेरि सन्चो भयो, ठिक थियो। तर त्यसको लगभग 10-15 दिनपछि फेरि दुख्न थालेर अनि छालाको डाक्टर घर जाँदा हजुरको यस्तो यस्तो भयो भन्ने भयो।
चित्रै दुख्यो।
अनि उहाँले दिएको एउटा औषधि त खाइरहेको छ, तर यो बोल्न दुख्न।
यस्तो भयो कि उहाँले के भन्नुभयो, औषधि ठिक खानुभयो तर दुई मात्रा खानुपर्ने एक मात्रा पुरा पनि पुगेन, एक कोर्स पनि पुगेन।
कोर्स पुगेन।
7 दिन खानुपर्ने 6 दिन दिनुभएको छ मलाई। यहाँ मेडिकलमा आइयो के अरे त्यो बेलामा डक्टर कहाँ जाँच के बन्दा बन्द थियो, जान डर लाग्ने होइन, यातायात बन्द थियो। अनि त्यत्तिकै भयो। अनि डक्टर पछिबाट पाटन हस्पिटल छालाको डक्टरमा जाँदाखेरि डक्टरले अब यो हजुरलाई भयो, नआत्तिनुहोस्, अब योग गर्नुहोस्, व्यायाम गर्नुहोस्, रमाइलोमा हिँड्नुहोस्, डुल्नुहोस्, अब यसले तपाईँलाई अब गाह्रै हुन्छ,
यसले छोड्ला जस्तो छैन।
नआत्तिनुहोस्, यो खानुहोस् भनेर गाबानेट खान भन्नुभयो। गाबानेट खाएको खाइछु, खाए पनि निद्रा लाग्छ भन्नुहुन्छ, निद्रा पनि लाग्दैन, त्यसले पनि सुन्नै छोड्यो। त्यो एकदम दुःख पाइछु, त्यस्तो कष्ट।
मैले अघि नै भने होइन, हामीले चाहिँ बाँच्न सिक्नुपर्छ भन्ने कुरा हजुरकोमा पनि अलिकति लागु हुने देखियो होइन। अब यसमा बाँच्न सिक्नु हो है, बाँच्न सिक्नु साथी बनाएर बस्नु पऱ्यो।
त्यही त बाटो सिकेर साथी बनाएर बस्नु पऱ्यो मलाई।
उपचार गरुन्जेल सन्चो हुने बेलासम्म सन्चो छ, ठिक छ, अहिले त दुःख दिएको छैन यसले भन्नु पऱ्यो।
दुःख दिइरहेको रहेछ, कसैको उपचार त त्यही बाहेक अरू औषधि छैन भन्ने पनि के गर्ने हो र, खै औषधि नै छैन भनेपछि
हजुर, कुनै बेला चाहिँ अनि हजुर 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 त्यही हुँदाखेरि अलि राम्रो त्यसलाई अब मैले अघि नै भने यो अब तपाईँको क्रोनिक रोगतिर गइसक्यो यो तपाईँको होइन। अब क्रोनिक रोग के हो भन्दा उपचार हुन्छ, उपचार गर्दै गर्ने होइन। खुट्टा दुख्नेहरू उहाँहरू आमाहरूले सोध्यो भने तातो पानीमा भिजाउँछु खुट्टा भन्नुहुन्छ होला, के भन्नुहुन्छ होला होइन। त्यो पनि एउटा उपचार गर्ने तरिका जस्तो हुन्छ नि। त्यसै गरी हामीले बाँच्न सिक्नु।
चिन्ता कष्ट कष्ट भयो कि बाबाले कष्ट भोग्नु परिरहेको छ, त्यही हो, अरू त केही छैन। भोग्नेले अब भोग्नै पर्यो गरेपछि।
अरू कसैको केही छ?
एउटा मैले सानो राखेको थिएँ डाक्टर साहब, यो डाक्टर साहबको चाहिन माइक।
हजुर भन्नु त माइक
डाक्टर साहबको अब अध्ययनमा जानकारीमा ज्येष्ठ नागरिकहरूलाई अब यो डाक्टर साहबले अहिले अलिक एक्सर्साइज खुट्टाको त्यो भन्नुभयो, त्यसमा जोडेको मैले त्यो के भने जस्तो उहाँहरूलाई अब जिम जाने व्यवस्था भन्ने कि अथवा व्यायाम गर्ने गराउने व्यवस्था अन्य राष्ट्रमा अथवा चाहिँ डाक्टर साहबले अब कहीँ सुनेको अध्ययन गरेको ठाउँमा त्यसको व्यवस्था कसरी गरिएको हुन्छ र नेपालमा अब हाम्रो अब यही प्रकारले पनि कति उमेरसम्म जिम जानु मिल्ने अथवा नजानु नहुने यसको बारेमा
यो जिम जाने भनेको एक्सर्साइज गर्ने, एक्सर्साइज गर्ने भनेको चाहिँ जिमै जानुपर्छ भन्ने पनि छैन है। र मानिहालौँ जिम जाने भयो भने जिम जानलाई कुनै उमेरको कुरा भएन, तपाईँ सक्नुहुन्छ जति 90 वर्षमा जिम जाँदा पनि हुन्छ है। तर के हो भन्दा गएर उपयुक्त एक्सर्साइज गर्नु पऱ्यो कि गर्न नमिल्ने एक्सर्साइजहरू गर्नु भएन। अहिले हाम्रो नेपालको जिमहरूमा के छ भन्दा सामानहरू हुन्छ, सामानहरू भएपछि गएर जसले जे पनि उठाइराखेको हुन्छ होइन, त्यो गर्ने भएन। तपाईँ हामी अरू उमेर बढी भएपछि गएर हामी चाहिँ पहिला जिम नगरेको मान्छेले गरे एकाएक गएर हेभी वेटहरू लिफ्टिङ गर्ने होइन। हामीले गर्ने के भन्दा एकदम स्लो मोडरेट लेभलको एक्सर्साइज गर्ने हो हामी चाहिँ है। मोडरेटभन्दा माथि कहिले पनि जानु पर्दैन। त्यही भएर एउटा चाहिँ म गएर नयाँ अब आएर बडी बिल्डिङ गर्छु भन्नेतिर पनि लाग्नु भएन, किन भन्दा हामी अब पहिला नगरेको मान्छे अहिले आएर एकाएक गर्न थाल्नु भयो। पहिलेदेखि गरिरहेको मान्छेले फरक पर्दैन। अहिले थुप्रो चाहिँ हामीले पुरानो जो वेट लिफ्टरहरू हुन्छ उहाँहरूले 80-90सम्म गरिराख्नुहुन्छ, किन उहाँहरूको त्यो बानी त्यो भइसकेको छ, उहाँहरूले गर्न सक्नुहुन्छ होइन। तर अब नयाँ मान्छे आएर चाहिँ म अब गएर चाहिँ जिममा गएर म वेट लिफ्टिङ गर्छु भन्नेतिर लाग्नु भएन। उपयुक्त एक्सर्साइज गर्नु पऱ्यो। र त्यो उपयुक्त एक्सर्साइज कसरी भनेर थाहा पाउनु भनेको चाहिँ पहिला चाहिँ अब तपाईँले राम्रो ठाउँमा गएको हुनु पऱ्यो, कसैले सिकाइदिनु पऱ्यो कि चाहिँ तपाईँले गएर मेरो लागि भनेको चाहिँ म यत्तिकै यो डम्बेल उठाए पुग्छ र खुट्टाको लागि चाहिँ गर्ने सर्टेन एक्सर्साइजहरू चाहिँ डिभाइसहरू हुन्छ मेसिनहरू त्यति मात्रै गर्ने र त्यो पनि तपाईँको धेरै नगर्ने, मोडरेट लेभलको मात्रै गर्ने, सिभियर लेभलतिर नजाने, त्यो गर्नु। र भन्नु कुरा रह्यो विदेशतिर के हुन्छ भन्ने कुरा, विदेशतिर पनि कति चाहिँ अहिले चाहिँ चलन आइसकेको छ कि सिनियर सिटिजन्सहरूको लागि भनेर चाहिँ एउटा जिमहरू बनाइएको हुन्छ, त्यसमा ट्रेनरहरू हुन्छ। त्यो लेभलको सुविधा त हामीले नसकिएला। तर मैले देखेको चाहिँ मैले अघि भने कम्युनिटी हलको कुरा गरेँ नि, त्यस्तै कम्युनिटी हलमा चाहिँ त्यो पनि एउटा सुविधा राखेर चाहिने मात्रै सामानहरू राखिदिने र धेरै अननेसेसरी सामान नराखिकन त्यही दिनको लागि जुन दिन तपाईँहरू जम्मा हुन्छ त्यो दिनको लागि कसैले चाहिँ सुपरभिजन गरिदिने टाइपको फिजियोथेरापिस्टहरू, कोही थेरापिस्टहरू हुन्छ भने उहाँहरूले सिकाउने, त्यो चाहिँ राम्रै हुन्छ। त्यो गर्न सक्यो भने राम्रै हुन्छ। अर्को चाहिँ खास त्यो जिम नै जानु पर्दैन कि र त्यसमा के हुन्छ, हजुरले चाहिँ रबर ब्यान्डहरू ल्याएर रबर ब्यान्डहरू तान्ने ओर्ने गऱ्यो भने त्यो एक्सर्साइजले हामीलाई मजाले पुग्छ कि हाम्रो मसल्स मेन्टेन गर्नको लागि पुग्छ। धेरै हेभी हेभी एक्सर्साइजहरू गर्ने भने हामी एक्सर्साइज भन्ने बित्तिकै एकदम कुद्नुपर्छ माथि डाँडातिर भन्ने सोच्छौँ होइन, त्यस्तो बेसी पनि गर्नु पर्दैन। हामीले मोडरेट लेभलको एक्सर्साइज गर्ने, सबभन्दा बढी चाहिँ हामीले हाम्रो वाकिङ लेभल चाहिँ पुऱ्याउनुपर्छ कि हाम्रो चाहिँ हिँडडुलको लेभल पुऱ्याउनुपर्छ। हिँडडुल पुगेन भने काम लाग्दैन। घरमा मात्रै बसेर गार्डनिङ मात्रै गरेर पनि हुँदैन, हामीले हिँडडुलको लेभल पुऱ्याउनुपर्छ, स्टेप्सहरू पुऱ्याउनुपर्छ। किन भन्दा त्यसले हाम्रो मुटुको रक्त सञ्चालनको लागि हेल्प गर्छ है। हजुर,
डाक्टर साहब, मेरो अहिले 13 वर्षदेखि मलाई बातको रोग छ। अब 10 वर्षसम्म चाहिँ मैले एकदम औषधिले नियन्त्रणमा राखेँ, एक्सर्साइज पनि म यसो रामदेवको योगा पनि गर्थेँ, राखेँ। अहिले योगा गर्न पनि एकदम कम सक्छु। उमेरले चाहिँ म 72 लागेँ। अनि अब उमेरको हदले हो कि केले पनि अब रोगले पनि अलिक बढी भएर हो कि दबाईले काम गर्न छोडेको अहिले 1 वर्षदेखि भयो। मलाई एकदम धेरै दुख्छ हात खुट्टा। अब त्यसको उपाय के छ होला डाक्टर साहब?
यो दुखाइ क्रोनिक पेन भन्छौँ यसलाई।
हजुर, एकदम जोइन जोइन चाहिँ पुरा दुख्छ। अब बिहान उठ्दा त एकदमै गाह्रो, एकछिन चलाएपछि अलिक हल्का हुन्छ, अनि राति सुत्दा धेरै गाह्रो बनाउँछ।
यो हजुरले भने जस्तो बात भइहाल्यो होइन, बातको क्यारेक्टर नै त्यही भइहाल्यो।
हजुर।
अनि एउटा चाहिँ के गर्नु पऱ्यो, सबभन्दा सुरुमा चाहिँ हजुरले मेरो रोग यति वर्ष भन्दा पनि पहिला सुरुमा चाहिँ गएर एउटा चेक जाँच गर्नु पऱ्यो है।
हजुर।
तपाईँको रगतको सबै चाहिँ मार्करहरू चाहिँ के कस्तो छ भनेर पहिला एउटा सबभन्दा सुरुमा गर्नुपर्ने त्यो हो। त्यसमा तपाईँको मार्करहरू बढेर एकदम माथि नै गएको छ कि के फरक तरिकाको उपचार गर्नुपर्ने छ कि होइन, त्यो पहिला आफूले थाहा पाउनु पऱ्यो। अर्को हजुरले भन्नुभयो के भन्दाखेरि मलाई औषधिले काम गर्न छोड्यो कि मेरो चाहिँ आजकल हुन थाल्यो भनेको औषधिले काम गर्न पनि छोडेको हुनसक्छ। अर्को तपाईँको रोग नै चाहिँ अलिक बढी नै गइसकेको पनि हुनसक्छ।
हजुर।
अर्को हजुरले भने जस्तै एक्सर्साइजहरू चाहिँ गरिराख्नु, जति सकिन्छ जति एक्सर्साइज हुन्छ त्यसको लागि धेरै कडा एक्सर्साइज पनि गर्नु पर्दैन। मुभमेन्ट एक्सर्साइजहरू हो होइन, हामी चाहिँ अङ्ग्रेजीमा फ्लेक्सिबिलिटी एक्सर्साइज भन्छौँ। फ्लेक्सिबिलिटी एक्सर्साइजहरू भनेको योगामा हुन्छ, योगाहरूको गर्ने। तर योगा गर्दा एकदम ध्यान दिनुपर्छ कि जसको चाहिँ कम्मरको समस्याहरू हुन्छ उहाँहरू चाहिँ यो वाला यो के अरे यसरी अगाडि निहुरिने एक्सर्साइजहरू, कम्मरको एक्सर्साइज धेरै धेरै नगर्ने, दुखेको बेलामा नगर्ने एक्सर्साइजहरू होइन। हामी चाहिँ योगा गर्न जान्छौँ, अगाडि गुरुले जे सिकाउनु भयो सबैले त्यही गरिदिन्छौँ होइन। त्यो चाहिँ कतिले चाहिँ यो हुँदैन मलाई भनेर नगर्नु पऱ्यो होइन, सिकाउने गुरुहरूलाई पनि अलिकति थाहा हुनु पऱ्यो यो समस्या भएको मान्छेले नगर्ने भनेर भनिदिनु पऱ्यो। तर मेन चाहिँ तपाईँ फिजिकल्ली एक्टिभ रहिराख्नुहोस् है। फिजिकली एक्टिभ रहिराखेपछि अर्को चाहिँ तपाईँको यो दुख्ने जोइन्ट्सहरूको एक्सर्साइजहरू जुन गर्नुहुन्छ तिनीहरू पनि गरि नै राख्ने। अनि त्यहाँबाट एउटा चाहिँ डक्टरकोमा जाने, डक्टरकोमा गएर पहिला सबै ब्लड टेस्टहरू गर्ने, एउटा खानपान हजुरहरूको चाहिँ त्यसको लागि खानपानहरू पनि मिलाउनु पर्ने हुन्छ। कति कुराहरू न्युट्रिसनिस्टहरू भएको यस्तोमा आएर उहाँसँग खानपानहरू मिलाउने र त्यो हिसाबले चाहिँ फेरि लाइफस्टाइललाई फेरि अगाडि कसरी कुन लेभलमा चाहिँ मैले चेन्ज गर्नुपर्छ भनेर चेन्ज गर्नेतिर लाग्नुपर्छ है। पुरानो लाइफस्टाइलबाट अब यो भएन भनेर थाहा पाउनु।
हजुर। हस्, धन्यवाद डाक्टर साहब।
अरू केही छ?